ल, हामीले चाहिँ यो असोज 25 गतेदेखि किर्तिपुरको जुन त्रिभुवन युनिभर्सिटीभित्र जुन जङ्गल थियो अथवा गार्डन थियो, यसमा चाहिँ हामीले गत असोज 25 देखि श्रमदान सुरु गरेको थियौँ र श्रमदान सुरु गरेको स्थानबाट चाहिँ आज हामी तपाईँलाई भिडियो देखाउन गइराखेको छौँ।
अब यो राउन्डै जानुपर्छ, राउन्डै जानु,
यसमा चाहिँ हाम्रो विशेष गरेर सरसफाइ अभियन्ता राजमान मानव दाई, जो चाहिँ यहाँ स्थानीयवासी हुनुहुन्छ र विशेष गरेर यहाँ अहिले जहाँ श्रमदान गरिराखेको छौँ त्यो श्रमदान गरेको ठाउँमा चाहिँ उहाँले चाहिँ मुख्य व्यवस्थापनको भूमिका खेलिरहनु भएको छ। एकदमै संयोजन, त्यसको संयोजन गरिरहनु भएको छ। यहाँ अन्य साथीहरू हुनुहुन्छ, हाम्रो कृष्ण भक्त महर्जन दाई हुनुहुन्छ, त्यस्तै गरेर हाम्रो नवीन थापा हुनुहुन्छ, त्यस्तै गरेर हाम्रो मणि थेगिन लिम्बू हुनुहुन्छ। हामी चारजना, म सहित हामी पाँचजना जाँदैछौँ। ल दाई, यसको बारेमा बताउनुहोस् न कसरी के भयो थोरै।
यो कस्तो भन्दाखेरि अस्ति 25 गते यो हाम्रो चाहिँ सुरु पोइन्ट यो ठाउँबाट चाहिँ गरेको थिएँ र अहिले अस्ति चाहिँ यहाँ चाहिँ धेरै झार थियो, अहिले एक किसिमले सफा देख्यो।
फेरिमै जाउने।
र अब चाहिँ हामीले गरिसकेको कार्यहरू कहाँसम्म हो र अब गर्न बाँकी ठाउँ कहाँ हो, के हो र यसको चाहिँ फरक यहाँ ठाउँमा कस्तो किसिमको झार थियो र अहिले चाहिँ कस्तो भइयो भन्ने एउटा जनतालाई एक किसिमले सुसज्जित गर्ने र जनतालाई जानकारी अपडेट गर्ने चाहिँ यो चाहिँ कार्य चाहिँ आज हामी गर्छौँ।
हजुर, अपडेट गरेँ।
किनभने पानी परेको कारणले आज हामी श्रम गर्ने भनेर आएको हो, तर श्रम गर्न पानी परेर अब अप्ठ्यारो भइयो।
तर पानी परेर अवरोध गरे।
अब अप्ठ्यारो भएकोले हामीले अब चाहिँ अहिलेसम्म कार्य जहाँसम्म सिधै त्यो चाहिँ देखाउँ र बाँकी पनि देखाउँ र यस्तो किसिमको कार्य गरेको, यस्तो किसिमको झारीहरू थारेको भन्ने यो सबैलाई जानकारीको लागि अहिले चाहिँ हामी सुरु गर्दैछौँ।
ओके दाइ, यहाँ पहिला चाहिँ यो चाहिँ सबै झारी थियो होइन त यहाँ?
यो सबै झारी थियो। अब पहिला चाहिँ यो सबै पोखरी यहाँ ड्यामै बनाएको थियो है।
ए
ल हेर्नु न,
अब यो सबै पहिला योभन्दा अलि चाहिँ तपाईँको यो चाहिँ तलसम्मै गएको थियो, यो सबै माटो चाहिँ बगाएर यो सबै पुरेको, नत्र पहिला यहाँ चाहिँ स्विमिङ खेल्थ्यौँ हामी सबै बच्चामा, यो स्विमिङ खेल्ने ठाउँ हाम्रो।
ए हे हे है। ल, यसरी हामीले यहाँ चाहिँ श्रमदान गरेको ठाउँ गत असोज 25 गते सुरु गरेको। यहाँ चाहिँ यो पुरा झोर झारी थियो। यो झोर झारीमा चाहिँ आज हाम्रो राजमान दाईले विशेष गरेर हाम्रो श्रमदाता साथीहरूले गाइड गर्दै हुनुहुन्छ। ल दाई, बताउनुहोस् न अब यो अरू।
अब यो अघि नै बताइसक्यो, यहाँबाट हामीले सुरु गरेको हो, यही पोइन्ट, यो पोइन्ट हो, अस्ति 25 गते सुरु गरेको।
ऊ त्यहाँदेखि? हजुर हजुर।
अब त्यहाँबाट अब यसरी सफा गर्दैछौँ। जे होस् कोही पनि नपले अलिअलि थोरै थोरै घाँस मात्र यसो गर्ला, झारसार एउटा दुइटा उफार्ला भनेर चाहिँ सोचाइ बनाएको थियो। तर हामीले चाहिँ कस्तो भन्दाखेरि एकदमै यहाँ चाहिँ सफा हुने गरी पहिला जस्तो अवस्था थियो त्यही अवस्थामा ल्याउने हो। अब त्यो अवस्थामा ल्याउनुको अर्थ चाहिँ यहाँ चाहिँ केही चाहिँ कार्य चाहिँ पछि अब यतिका हामीसँग अहिलेसम्म मलाई लाग्छ हामीले यस्तै चाहिँ हजारौँजना चाहिँ यहाँ श्रमदाताहरूले काम गरिसक्यौँ, हजारौँजनाले यो हाम्रो 13-14 दिनमा हजारौँले चाहिँ गरिसक्यौँ।
हजारौँ है दाइ?
त्यसकारण यो हजारौँजनाको श्रमलाई चाहिँ खेर नफालोस् भन्ने म नेपाल सरकार र टियुसँग अनुरोध गर्न चाहन्छु।
हामीले सुरु गरेको चाहिँ ठ्याक्कै यहीँबाट होइन त?
ठ्याक्कै यही पोइन्ट।
यहाँ त देख्दैन थियो नि, यो चौर देख्दैन नि यहाँबाट पुरै।
ए यो चौर देख्दैन थियो झोर।
अब यहाँबाट बाटो नदेखिने, अब सबै चिज चाहिँ देखियो,
यहाँबाट यो पुरै छोपिरहेको थियो, अहिले चाहिँ खुल्लै देख्यो।
ए पहिला चाहिँ झोर झारीले केही पनि देखिँदैन थियो होइन?
नदेखिने ठाउँ।
ल, कहाँबाट हामी छिर्ने हो, कताबाट पस्ने हो?
अब यो भित्रबाट जरा हुन्छ, त्यो बाटोबाट जरा पनि देखिन्छ।
मैले त यहीबाट यो बाटोबाट जाउने हो, अनि त्यो नालीसाली हुँदैन त्यहाँबाट।
ल, यहाँबाट ठ्याक्कै
ल यहाँ देख्यो, यो मेन पोइन्ट यहाँबाट हो।
गत असोज 25 गतेबाट हामीले यसरी श्रमदान सुरु गरेको थियौँ। आज ठ्याक्कै 15 दिन भयो हामीले निरन्तर श्रमदान गरेको। तर हिजो र आज चाहिँ हामीले चाहिँ पानीले अवरोध गरेको कारणले गर्दाखेरि हामीले 2 दिन श्रमदान गर्न सकेनौँ। अनि यस्तो थियो है पुरा यहाँ।
तर छ नि महावीर पुनले जीवित रुखले नछुनु भने अनि हामीले अति सानोसम्म पनि त्यो छोएको छैन है।
हजुर।
अब मरेको रुख त त्यतिकै छ, झालिहाल्यो कुनै, अब झालिराखेको पनि छ। अब यो हेर्नुहोस् त, यति झारमा पनि हामीले चाहिँ त्यो रुखलाई चाहिँ हामीले जस केही गरेको छैन। त्यो सानोमा सानो समेत पनि हामीले चाहिँ त्यसलाई चाहिँ ख्याल गरेर चाहिँ त्यो जीवित पारेको छ। त्यो यो बाटोदेखि त्यो तलसम्म हेर्नु त कहीँ पनि छैन, अहिले खुल्लै देख्छ।
ओके। अनि राजमान दाई, अहिलेसम्म कति काम भयो, के छ भन्नु त दाइ?
अहिलेसम्म हामीले यो 432 रोपनी क्षेत्रफल मध्ये अहिलेसम्म मलाई लाग्छ हाम्रो अब अन्दाजै अब ट्याक्कै नापेरको त छैन, तर हामीले यहाँ चाहिँ 250 रोपनीमा अथवा चाहिँ 275 रोपनीमा चाहिँ यो झाडी चाहिँ फारिसक्यौँ। अब हाम्रो चाहिँ 200 रोपनी, 250 रोपनी, 150 रोपनी, त्यो 200 रोपनी चाहिँ अझ चाहिँ बाँकी छ,
ए लगभग 150 देखि 250 रोपनी अझै बाँकी छ।
झार फार्न
60% सक्यो।
60% काम चाहिँ सक्यो होइन?
सकियो अहिलेलाई। अब सकियो भनेको अर्थ चाहिँ झार फार्न सकियो, यसलाई सफा गर्न बाँकी छ।
ए सफा गर्नु चाहिँ बाँकी, झारी मात्र।
सफा चाहिँ अब फेरि हामी झार फारेर अलिकति सुकेपछि एक दिन चाहिँ सफा मात्र गर्ने चाहिँ हामी योजना बनाउँछौँ।
ए
र अनि त्यस एक दिन चाहिँ सफा जति पनि झार फारेको छ, जहाँ जहाँ हामीले छोडेका छौँ, यसरी नै सबै एक ठाउँमा जम्मा गर्ने, फेरि स्टार्टदेखि जम्मा गर्ने, त्यसलाई बाल्ने हो कि प्रशासनले के भन्छ, अथवा एउटा खाल्डो खनेर पुर्ने हो कि अथवा एकै ठाउँमा यो अर्को ठाउँमा हाल्न लाने हो कि, त्यो चाहिँ हामी चाहिँ अब त्यहाँ यहाँको अवस्था हेरेर त्यसलाई चाहिँ व्यवस्थापन गर्छौँ।
यो सफा मात्र गर्ने होइन, फेरि स्टार्टदेखि अथवा एकै ठाउँमा राख्ने हो कि? भनेपछि यो अहिले जुन दाइ अब तपाईँले त के भन्छ मेयरमा उठिरहँदाखेरिको अवस्थामा पनि यो मुद्दा यो एजेन्डालाई राखेर यहाँ श्रमदान गर्ने भनेर भन्नुभएको थियो।
हजुर,
अनि अहिले चाहिँ तपाईँको सपना साकार भएको छ। अब तपाईँ मेयरमा नउठे पनि।
सपना साकार होइन कि सपनाको कार्य चाहिँ गरिरहेछ। अब साकार चाहिँ कस्तो भन्दाखेरि यो ठाउँलाई अब एउटा जिपिआर बनेर हामी यस्तो किसिमको चाहिँ यति महिनाभित्र यस्तो गार्डन बनाउँछौँ भनेर त्यो बनाउनु सकियो भने त्यो सिधेपछि मात्र हाम्रो चाहिँ एउटा पाइन्ट चाहिँ हामी सफल भएको हुन्छ।
हजुर।
अब सफल भनेको एउटाबाट सुरु गरेर अनि अनेक सफल हुने हो। त्यसकारण अब हामीले सोचे अनुसार जे होस् टियुलाई चाहिँ एउटा व्यवस्थित गर्ने भनेको यो कार्य चाहिँ थालनी गर्न पाएकोमा खुसी छ।
ए भनेपछि अहिले त यो त पुरा सफा भयो नि है, गजब भयो नि यो त।
हजुर,
गजब।
अब जनताले नपत्याउने गरी नै सफा गरे।
यो झोर कस्तो झोर झाडी यहाँ त कहीँ केही देखिँदैन पो थियो त होइन?
हजुर हजुर, पहिला त यो सबै अब यो पूर्ण रूपमा चाहिँ यो झारी मात्रै थियो, अब चाहिँ अब झारी नै छैन।
त्यस्तो खालको मेसिन चाहिँ यस्तो।
यो चाहिँ रुख फार्ने।
यो अलिकति योभन्दा कडा जस्तो लाग्यो, ठुलो खालको। यो अघिको 1 नम्बर हो भने यो 3 नम्बर जस्तो लाग्यो के।
ए यो चाहिँ अलिकति ठुलो रहेछ।
यो पनि भाउ बुझ्नु पायो भने के पछि लिनुको लागि, किनभने अब यसले काम अलिकति स्लो भयो भने यो लिनुपर्ने
ल ल कृष्ण भक्त दाइ, हजुर हजुर भन्नुहोस्। अनि यो अब यो झोर झाडी फाड्दाखेरि कस्तो लागिराखेको छ, के छ?
अब
भनेपछि यो माल अब बन्छ त यहाँ
होइन, अब बन्ने त अवश्य बन्ने नै छ, किनभने अब यो नबन्ने भनेर कुरै छैन। अब सोचे जस्तो अब कल्पना हामीले गरेको छैन। यो चाहिँ अब यत्रो झार फाट्ने, यतिका सफा गर्ने, यतिका कल्पना गरेको छैन, यतिका श्रमदाता आउने भने पनि सोचेको छैन।
होला भनेर त्यो त कल्पना गरेको छैन।
तर यो के भन्छ, यो आश्चर्यकर्मै भयो के। अनि त्यही कारण यो यत्रो 425 रोप्ने, 32 रोप्ने अब झार फाट्ने भनेर त चान्चुने कुरा होइन।
32 32
यो राज्यले पनि गाह्रो हो, सरकारले पनि गर्न चाहिँ आँट आउँदैन। त्यस्तो एउटा चाहिँ बिना पैसामा हेर्नुहोस्, तर आउने कोही पनि मलाई लाग्छ बेखुसी भएको चाहिँ मैले सबै उत्साहित भएको छ।
बिना पैसा। ए यहाँको स्थानीय
अनि यो काम गर्ने श्रमदाताहरू पनि एकदमै उत्साहित भएर काम गरेको मैले देखेको छु। हामीले 10:30 11 बजेदेखि सुरु गर्ने हेर्नु न, 3 बजेसम्म भोक लाग्यो, 3:30सम्म त खास 2-3 बजे भोक लाग्नु भने, तर चाहिँ कसैले पनि त्यो भोकको कुरा सुनेको छैन। ल खाउँ थाक्यो है भन्ने कुरा छैन, तर जाउँ भन्ने चाहिँ छैन।
जाउँ।
तर चाहिँ निरन्तर हाँस्दैमा हँस्दै गर्दै है, जस एकअर्कामा हँसाउँदै जोस्याउँदै यसरी चाहिँ एकदमै ठुलो काम चाहिँ भएको छ। त्यही कारण एकदमै यो के भन्छ यो काममा सबै खुसी छ।
यो सबै गरेको होइन त दाइ हामीले पुरै यहाँ?
यो होल अघिदेखि तपाईँले देखाइरहेको यो होल सोल हो।
भनेपछि यहाँ त पुरा अहिले त छङछङ देख्छ नि, वारीको पारी पारीको वारी होइन?
पारी पारी चाहिँ अहिले चाहिँ सबै देख्यो। पहिला चाहिँ यहाँ चाहिँ सबै लुकेर जे पनि अब सिरिन्ज दिने, डाँफ खाने, अब जसको पनि जे पनि हुने ठाउँमा अहिले चाहिँ त्यो कार्य चाहिँ 70-80% चाहिँ रोकिसक्यो। अब एक दुई ठाउँमा चाहिँ बाँकी छ, त्यस्तो अझ पनि झार यता माथि भएको कारणले त्यस्तो चाहिँ बाँकी छ।
ए एक दुई ठाउँमा बाँकी छ अझै।
अब यहाँ चाहिँ सिद्धियो, त्यस्तो चाहिँ केही छैन।
ओहो कति राम्रो भएको है। अब यो यो सरसफाइ गर्नु बाँकी छ होइन त दाइ?
यो सबै नै सरसफाइ हुन्छ, एउटा प्लास्टिक पनि हामी सबै
यो फोहोर हो।
यो
नराखिकन टिप्छौँ। अब थोरै
ए हजुर।
सिसी बोतलहरू बाँकी छ, बियर सिसी बाँकी छ। अब जति पनि सिसीहरूले अब जस्तो पनि अब मरिसहरूलाई बोलाएर ल्याउने, उहाँले लान्छ होला, कबारीहरूलाई ल्याउने।
कवाडीलाई
अनि यो प्लास्टिक यो सबै अब सफा गरेपछि त यहाँ पुरै क्लियर गर्नु पर्यो नि।
ए भनेपछि सफा एक दिनमा सकिला त दाइ?
कहाँ कहाँ सफा एक दिनमा सफा मात्र गर्न सकिन्छ, टिप्ने मात्र, प्लास्टिक टिप्न चाहिँ सकिन्छ,
सक्दैन सक्दैन, त्यो झारमाटि
के हो र एक दिनमा?
त्यो त एक दिनमा सकिन्छ।
ए भनेपछि सरसफाइ गर्न चाहिँ एक दिन अझै।
अब अरू गर्न चाहिँ धेरै दिन लाग्छ।
ल अब अघिको जस्तो मेसिनहरू पनि
होइन, यिनीहरू भित्रै जाउँ कि हुन, यहाँ
यहाँबाट नजाउँ, त्यहाँ पानी छ, तपाईँ त्यहाँ हुनुहुन्छ, यहाँबाट यसरी जाउँ।
ऊ त्यहाँबाट जाउँ न, त्यहाँबाट त्यहाँ त
अनि होइन माथि झार फार्नुपर्ने ठाउँ पनि देखाउनु पर्छ नि सबभन्दा।
होइन, पुरै यता पनि देख्नु पऱ्यो नि, त्यो जति काम भएको
त्यो त यहाँबाट देखिने
अँ त्यहाँ पनि।
हेर्नु त बोतलहरू अझै यो कतिको छ।
कहाँबाट छिरौँ त? यहीँबाट छिरौँ
होइन, मैले त यसै यहीबाट पिचै पिचबाट जाउँ
होइन, यहाँबाट भित्र छिरौँ न परसम्म, हिजो खेलेको ठाउँमा जाउँ न।
यहाँ अझै राम्रो छ।
ल त्यहाँसम्म
ल हिँड्नु दाइ। ल
त्यही माथिबाट
यसरी पुरा यो हामीले सरसफाइ गरेको ठाउँ हो, झोर झाडी फाँडेको ठाउँ हो। तपाईँहरूलाई पुरा यो चाहिँ अपडेट भिडियो हो। तपाईँहरूलाई हामीले गरेको काम, हामीले कति काम गऱ्यौँ, कसरी काम गऱ्यौँ, के गऱ्यौँ र कति क्षेत्रफलमा काम गऱ्यौँ भनेर चाहिँ हामीले यसरी तपाईँहरूलाई देखाउँदैछौँ। यसमा चाहिँ हाम्रो राजमान दाई, हाम्रो कृष्ण भक्त महर्जन दाई, त्यसो गरेर मणि थेगिन, अनि त्यसपछिबाट हाम्रो नवीनहरूले हामीले तपाईँहरूलाई हामी यसरी भिडियोको मार्फतबाट देखाउँदैछौँ। यो सबै हामीले फाँडेको है, यो सबै हामीले फाँडेको। यहाँ कस्तो कस्तो झोर झाडीहरू थियो।
यसो तलसम्म हेर्नुहोस् कि है।
अनि दाइ यसरी यो लामो समयसम्म अब काठमाडौँ उपत्यकामा यो लामो समयसम्म गरेको श्रमदान चाहिँ यो पहिलोचोटि नै होला। यो यति यसरी लामो श्रमदान गरिरहँदाखेरि कस्तो अनुभव हुँदो रहेछ राजमान दाइ?
यो पहिलोचोटि नै हो। यत्रो हामीलाई भन्दा पनि अरू जनताहरू अचम्म भएछन्।
ए
हामी त यो कस्तो बनाएको सधैँ नै यसरी नै कार्य गर्ने मान्छेहरू, यही प्रण गरेर लागेको मान्छेहरू। म त 18 वर्ष भइसक्यो यही ड्रेस लगाएर यसरी नै कार्य गर्दै हिँडेको। तर त्यो देखेर यहाँ पनि अब तपाईँको 13-14 दिन चाहिँ गरिसकेपछि यहाँको जनताहरू चाहिँ ओहो यिनीहरू कति काम गर्ने मान्छेहरू रहेछ, यिनीहरूको चाहिँ ऊ चाहिँ जो सबैले चाहिँ यो श्रम शक्ति पार्टी देखेर चाहिँ अचम्म मानेछ।
हजुर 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 हजुर
किनभने हर्क साम्पाङ झिटेदेखि त श्रम अहिलेसम्म निरन्तर चलिरहेछ।
धरानमा।
धरानबाट अब नेपालभर नै चल्यो। यो सुरु भएको चाहिँ तपाईँको चाहिँ अहिलेबाट तपाईँको कम्तीमा चाहिँ 43-44 महिना भयो यो श्रम अभियान चलेको।
हजुर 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 हजुर
अब यसलाई चाहिँ यो चान्चुने कुरा होइन कि अरू भए चाहिँ कस्तो भने मेयर भयो भने त्यहाँबाट अरू अरू खोज्ने, आफूलाई चाहिँ ग्रुपको चाहिँ बेनिफिटको लागि।
हजुर
अब हाम्रो मेयर साहब चाहिँ कस्तो भन्दाखेरि समाजको लागि व्यवस्थित गर्ने, उहाँको चिन्ता भनेको सामाजिक चिन्ता हो, उहाँको चिन्ता पर्सनल चिन्ता छैन उहाँ।
हजुर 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 हजुर
त्यसकारण उहाँसँग त्यो एउटा डेडिकेट भएको कारणले उहाँले आजसम्म निरन्तर यसमा लिड गरेर सबैलाई अब नेपालभर नै अहिलेको अवस्थामा त धेरै ठाउँमा मैले अब सामाजिक सञ्जालमा हेरेँ भने तपाईँको अहिले 50औँ ठाउँमा श्रमदानहरू चाहिँ चलिरहेको छ। अब यो चाहिँ मलाई लाग्छ अब 5-7 महिनामा नेपालभरि नै सायद श्रम अभियान चाहिँ चल्छ। यसले एउटा नेपाललाई नमुनाको देश चाहिँ बनाउँछ।
भनेपछि यो श्रमदानबाट देश बन्छ भन्ने कुरामा दाइ ढुक्क हुनुहुन्छ?
ए यसमा अब भन्ने नै यसरी हो, अरू कुन बाटो तपाईँलाई भ्रष्टाचार गरेर बन्ने भए त यो 35 वर्षमा त धेरै भ्रष्टाचार गरिसक्यो। उहाँहरूको घर चाहिँ बन्यो, उहाँहरू आफू चाहिँ बन्यो, तर अहिले आएर उहाँलाई दुःख लागेको छ। किन भन्दाखेरि उहाँहरूले चाहिँ साह्रै फुर्ती गरेर केही हुँदैन भनेर सोचेको थियो, जेएनजी आन्दोलनले सबैको चाहिँ सम्पत्ति नै जलाइदियो, घर पनि जलाइदियो, पैसा पनि जलाइदियो, अझ मान्छेहरू भेटेको भए मान्छे पनि जलाइदियो। यो रियल त्यस बेला। अब यो नभेटेर अहिले पनि उहाँहरूले अलिअलि ल्याङल्याङ गर्दैछ। अहिले उहाँहरूले चाहिँ कस्तो भनेको अबको एउटा चाहिँ मुभमेन्ट चाहिँ उहाँहरू सबैलाई यो आफ्नो समाजबाट लखेट्ने दिन पनि आउँछ, मजाले आउँछ।
ए हो र?
अब उहाँले त्यसमा मानेन भने।
हजुर हजुर। ल यहाँ यस्तो छ, हामीले यहाँ सकेको यो हिजो मात्र हामीले गरेको ठाउँ चाहिँ यो हो। अब यो बाँकीमा चाहिँ यहाँ यस्तो छ। फेरि यो चाहिँ हामीले हिजो गरेको नै होइन दाइ?
यो हिजो गरेको, अस्ति गरेको, हिजो पनि
हिजो र अस्तिदेखि
ए अस्ति।
पानी परेको थियो,
अँ
हिजो होइन अस्ति र नियर
हिजो पनि गर्न पाएन। यो अस्ति चाहिँ गरेको, यो दुई दिनमा चाहिँ यताको चाहिँ सबै सिध्याएको।
दुई दिनमा यो पुरै सक्यो नि।
हजुर हजुर।
अब यही ल हेर्नुहोस्, हामीले यो पोखरी पनि राम्रो बनाउनु पर्छ।
हजुर नमस्ते।
यो पुरै क्लियर गर्ने एकचोटि। यो पहिलाको जस राम्रो पोखरी थियो, अब झारले छोपेपछि अब यहाँ कसरी पोखरी छ भने पनि थाहा भएन है। जब हामीले झार त्यो फाटेपछि त्यो ठुलो यो पुल पनि देख्यो है। अनि त्यसपछि यो पोखरी रहेछ भन्ने कुराहरू सबैले देख्यो। अब यो सबै एकचोटि सफा गर्छु। यो सफा गरेर अझै यसमा पानी भएपछि अझै अझै राम्रो हुनेछ। यो
यहाँ कामै सिधे चाहिँ अहिले चाहिँ बाटो ल्याएको चाहिँ कहाँ गर्छ?
ओके।
पहिला काम सिध्यौँ।
अलिकति सक्यो। अब यहाँबाट घनघोर छ, घनघोर पुरै के हुन्छ यो।
ए अब बाँकी चाहिँ यहाँबाट होइन?
अब यति बाक्लो छ।
यो बाँकी चाहिँ यो चाहिँ कतासम्म छ यो चाहिँ?
ए यो त त्यहाँ बाटो त गोलै छ, गोलै छ।
ए
अनि त्यहाँ एउटा ठुलो भवन छ त्यो।
ल अब श्रमदान गर्नु बाँकी चाहिँ
अब त्यहाँ अब मान्छे त छिर्न गाह्रो छ, त्यति बाक्लो छ।
श्रमदान गर्नु बाँकी ठाउँमा चाहिँ तपाईँले लिएर आउँदैछौँ। हामीले श्रम कता सक्यौँ? यो चाहिँ पछाडिको, यो श्रमदान गर्नु बाँकी चाहिँ यताको। ल
हेलो,
यो चाहिँ बास्केटबल ग्राउन्ड हो के अरे? बास्केटबल ग्राउन्ड।
टेनिस
ल यस
बास्केटबल, भलिबल तिनवटा छ।
हजुर।
टेनिस बल र
यो भित्र बिल्डिङमा चाहिँ ब्याडमिन्टन छ, टेबल टेनिस छ, अनि यहाँ चाहिँ तपाईँको भलिबल, टेनिस र बास्केटबल यहाँ तिनवटा
ब्याडमिन्टन खेल्ने भयो।
ए अब यो पनि कुरूप भएको रहेछ नि फेरि, यो पनि कुरूप भएको रहेछ नि।
छ। यो साह्रै हजुर अब सबै कुरो बनाइसक्यो।
जाउँ न उतासम्म।
यो बहुदल र गणतन्त्रले सबै नै कुरो बनाए।
ओहो है ल अब श्रमदान गर्नु बाँकी ठाउँ चाहिँ यस्तो छ।
तर
भन्नु भन्नु दाइ।
अब यहाँ खास भन्यो भने आवर जावर चाहिँ छैन। यो निकै बाक्लो भएको कारण यहाँ यसको खोल त छ, यो खोल त खोल त खोल त त्यो अघिको छ नि हाम्रो ड्याम, त्यहाँसम्म यो पानी बगेर गइरहेछ। अब यहाँभित्र चाहिँ जान चाहिँ अलिकति झारले गर्दा चाहिँ निकै गाह्रो।
अब चितुवा पनि यही भित्र छ,
यही नै हो,
कता? ए चितुवा यतै हो?
चितुवा यही भित्र चाहिँ छ, खोल्सोमा त्यहाँ तल छ चितुवाको बास
यही हो नि। अब मान्छे जाने नसकेको ठाउँमा अब। अनि
ए ए ए
अहिले पनि सायद होला, किनभने अब अझसम्म गएको छैन।
हुन्छ त्यहाँ।
अब एक हप्ता डेढ हप्ता अगाडिसम्म उता बाटोमा
अब यो श्रमदान सुरु गरेपछि चितुवा देखेको छैन होला नि?
देखे छैन, तर अस्ति हामीले श्रमदान गर्दाखेरि नै यहाँ चाहिँ एट्याक गरिसक्यो, यहाँ चाहिँ एट्याक गरिसक्यो होस्टेलको मान्छेलाई
सबभन्दा बिचमा चाहिँ त्यहाँ आएको बाटोमा आएको भन्ने कुरा फेसबुकमा देखाइसक्यो, एट्याक गरिसक्यो। त्यस्तै 10 दिन अगाडि, 10 दिन चाहिँ भयो होला, 10-12 दिन
10-12 दिन अगाडि।
ए
भनेपछि यो बजार पनि छ त्यसको, अनि त्यो त्यो कहीँ गएको छैन। अब उसले सोच्यो होला यो ठाउँ चाहिँ के गर्दैन भन्ने उसले सोच्यो होला, किनभने त्यो ठाउँमा त अब गर्दा पनि अब यो निकै बाक्लो छ, अनि त्यो कारण यहीँ बस्ने। अब यो फाटा पनि अलिकति होसियार पनि हुनुपर्छ, किनभने अब फाटी जाउँ।
ल अब गर्ने श्रमदान चाहिँ यही होइन?
हजुर यो चाहिँ बाँकी अब यस्तै घना थियो अस्ति तल पनि सबै ठाउँमा। अब यो चाहिँ अझ त्यहाँ तलभन्दा पनि धेरै बाक्लो किसिमले नै छ।
बाक्लो
अब यसलाई चाहिँ थोरै तलभन्दा अलिक टाइम लाग्ला कि भनेर सोचाइ बनाएको छु, तर आज हामीसँग आधुनिक हतियारहरू त्यस्तो पनि भएको कारणले पहिलाभन्दा अझ सजिलो होला भन्ने हामीले सोचाइ बनाएको छौँ।
मेसिन पनि आयो, करौती मेसिन होइन।
ल अब बाँकी काम गर्ने ठाउँ चाहिँ योहरू हो है। तपाईँहरूलाई हामीले देखाइहाल्यौँ। भनेपछि ठुल्ठुलो झोरहरू पो रहेछ। अब चाहिँ साँच्चै झोर चाहिँ अब रहेछ नि त।
यहाँ गाडीहरू पाल छ, बिचमा ढलको पाल छ, यतासम्म त जाने ठुलो पाल छ।
ए साँच्चै झोर चाहिँ अब आउने, साँच्चै झोर ठुल्ठुलो झोर चाहिँ अब रहेछ नि त।
बाघ छिटो यता। अनि तर त्यो ढल पनि छ के, यो सायद चाहिँ छिटो इनकेस कहीँ भित्र छिर्नु पऱ्यो भने यहाँ यो पानी आउने ढल पनि छ, त्यहाँ पनि छिर्नु सक्छ के। अनि त्यही कारण अनि यो बाक्लो पनि छ। अब ल हेर्नु न, न मान्छे जानु सक्छ। ल हेर्नु त, भित्र हेर्नु, पुरै सुरुङ जस्तै छ।
ओहो ल, यहाँ चाहिँ ठुलो झोर झाडी आउनु पनि कम्ती आएको रहेछ नि त हौ यो काँडाहरू त है। भनेपछि यो फाँडिन्छ होइन त अब हाम्रो श्रमदानले?
हेर्नुहोस् न, ऊ त्यहाँ समेत छ,
होइन, साँच्चै झोर झाडी चाहिँ यहाँ रहेछ है नवीनजी।
धेरै झोर झार चाहिँ भएको ठाउँ यही
ढल पनि छ
है।
होइन। अब
अब यहाँ माथि यो जालीमा छोरी नछुने,
जालीको वरपर नकाटे भने त
यो सबै निकाल्ने हो, यो सबै निकाल्ने।
त्यो त निकाल्नु परिहाल्यो नि। कस्तो कुरूप देखाएको छ यहाँ देख्नु कि हेर्नु त।
यस्तो राम्रो जाली हेर्नु, सबै गाह्रो।
ल हेर्नु यो जालीभित्र, आम्मामामा। ल यस्तो छ यो। अब गर्नुपर्ने कामहरू यो छ है, मैले तपाईँहरूलाई देखाएँ। अब गर्नुपर्ने बाँकी झोर झारीहरू यहाँ छ। ल यहाँ चाहिँ चितुवा बाघ भालु पनि हुन्छ अरे भन्ने कुरा सुनियो। ल यस्तो झोर झारी छ, साह्रै खतरा झोर झारी पो रहेछ यहाँ। अब गता सफा गरेको ठाउँ पनि त्यस्तै हो। यतापट्टि चाहिँ हामीले सफा गरेको ठाउँ भयो। अब चाहिँ यस्तो छ।
अब यहाँ तपाईँको
ल हेर्नुहोस् न यो है, पुरै
होइन ऊ त्यो हेर्नु न, त्यहाँ उम्रेको क्या, त्यहाँ उम्रेको नि।
यो बिचमा उम्रेर यो पुरै उ भयो।
धेरै नै राम्रो।
बाहिरतिर भइदिएपछि वा भन्थे, अब नेपालमा छ वास्तै नभए।
यो त सफा भएपछि दामी छ नि।
अब भोलि हामीले यता चाहिँ सिध्याउन सक्यो भने त हजुर यति लाइनै जान
यति
अँ
सक्यो भने होइन, भोलि त्यहाँबाट
सबै सक्छ।
भोलि त्यहाँबाट स्टार्ट गर्नुपर्छ।
माथि छ नि ललित,
त्यहाँ माथिबाट
हजुर।
माथि त्यो प्रयोगशाला होइन, यो प्रयोगशालाको भन्दा अझ उता पनि छ, उता चाहिँ हामी गरेनौँ होला।
अँ
यतानिर छेउ
जे होस् यो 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 एरिया चाहिँ
यो एरिया चाहिँ अब यहाँबाट फेरि यो बाटोमाथि पनि छ, त्यो कलेजको वरपर पनि छ। अनि अब महावीर पुनकोले चाहिँ त्यो प्रयोग
आविष्कार।
आविष्कार केन्द्र, त्यसको वरिपरि पनि धेरै नै छ।
आविष्कार किन त्यहाँको वरपर पनि बाटोमा पनि त्यहाँ पनि यस्तै झारहरू छ।
दुई शनिबार
अब सबै गऱ्यो भने अब गाह्रो चाहिँ गाह्रै छ।
दुई शनिबारले पुग्दैन। अब तपाईँ हामीले त्यो अरू बाटोमा गोरखखण्डमा मात्र दुई शनिबारले पुग्छ भन्ने सोचाइ बनाएको छु।
सोचेको तर चाहिँ अब
अन्यथा यो शनिबार मात्र गर्ने हो भने 4-5 शनिबार जान्छ, लागिहाल्छ।
जान्छ यो। अनि के कारण त यो कम्ती छ र यो। ल हेर्नु न, यो कसरी यो टान्नलाई यही हेर्नु, कसरी टान्ने, यो कसरी काट्ने
यो त माथि चढेर काट्नु मिल्छ, सबै यो काट्नु मिल्छ क्या।
होइन, काट्नु पर्यो, यताबाट घुमिरहेछ एकछिन।
होइन, यहाँ चढ्ने, चढेर त्यो एक हातले काट्नु मिल्छ क्या, सबै सबै काट्नु मिल्छ
तर गाह्रो छ नि त, गाह्रो त।
मिल्छ यो। ल हेर्नु न,
अब गाह्रो त अब काम साह्रो गाह्रो हुन्छ, तर यति सकिन्छ यिनीहरू काट्न।
ल यो हेर्नुहोस् न, यसको पुरै ऊ छ यहाँ, राउनी छ, पर्खा लागेको छ।
यो सबै उतैसम्म बाटोसम्म
अब पर्खा
त्यसको त्यो चेन चाहिँ यहाँ भेट्यो भने फेरि एकैताल सफा हुन्छ है।
यो काट्दा
यहाँ
भनेपछि त यो शनिबार मात्र गरियो भने त यहाँ त केही पनि नहुने रहेछ नि त।
अझ 5 हप्ता लाग्छ शनिबार मात्र गर्ने हो भने।
अनि मैले भने निराश हुन्छ भनेर मात्रै 2 हप्ता भन्ने, किनभने चाहिँ 2 हप्ता भन्दा एक हप्ता अब अझै होला भन्ने, अनि गरेर गरेर टान्ने।
त्यही हाम्रो निरन्तर चलेकोले यो 2 हप्तामा सिध्याउन सकिन्छ भन्ने सोचाइ बनाएको।
ए
हाम्रो निरन्तर बढ्दै नै के चलेको छ नि, त्यसले गर्दाखेरि
अँ तर धेरै मान्छेले भन्दा थोरै मान्छेले धेरै काम गर्दो रहेछ क्या।
तर गाह्रो नि फेरि यो दुखेर कम्ती गाह्रो, तर चौबर पचबरै गर्छ नि।
देश बनाउन सजिलो भए त केही कुरै भएन नि। यो देश बनाउने हो, सबैलाई मान्छेलाई विश्वास दिलाउने हो, हामी चाहिँ यस्तो हो, हामी यसरी चाहिँ देश बनाउँछौँ भन्ने एउटा मान्छेलाई सबैलाई यो एउटा चाहिँ हाम्रो मेसेज हो। किनभने तपाईँको जिल्लामा जहाँ गर्नु परे पनि यसरी नै जनता सहभागी नभइकन हजुरको देश पनि बन्दैन, जिल्ला पनि बन्दैन, नगर पनि बन्दैन, कुनै पनि बन्दैन। कि त हामीलाई चाहिँ हामीसँग धेरै नै आर्थिक हुनु पर्यो, इकोनोमी त्यो भएको खण्डमा मात्र हामीले ज्यामी राख्ने, मिसिन युज गर्ने, अरू गर्न चाहिँ सकिन्छ। अब नेपालको कन्टेक्स्टमा हामीसँग त्यस्तो केही आर्थिक स्रोत पनि छैन। यहाँ यति गर्नलाई त तपाईँको सबै सरकारको एक पैसा नलिकन, केही नलिकन यो जनताको सहभागिता।
कहाँ एक कप पानी पनि खाएको छैन नि।
त्यही भएर यहाँको सरकारको टिओको अहिलेसम्म केही पनि हामीले एक बोतल पानी पनि खाएको छैन, केही दिएको छैन।
अनि छैन के औजार पनि दिएको छैन। छ त छ,
तर हामी सबै त्यस कारण यो जनताको भावना हो, यो भावनालाई चाहिँ राज्यले बुझ्ने हो, नेतृत्वले बुझ्ने हो। यसलाई चाहिँ तपाईँले एउटा चाहिँ नेपालभरि एउटा चाहिँ मुहिमको रूपमा ल एउटा चाहिँ 6 महिना हामी चाहिँ प्रत्येक नगरपालिकामा अथवा गाउँपालिकामा यस्तो यस्तो ठाउँ छ भनेर त्यहाँबाट एउटा चाहिँ हुनु पर्यो। त्यसपछि जनता कहाँ कसरी सहभागी हुने त्यो एउटा प्लान गरेर 6 महिना हामीले चाहिँ नेपालमा श्रम गर्न सक्यो भने यो नेपाल नयाँ चाहिँ सबैले नयाँ रूप चाहिँ देखिन्छ हजुरको।
रूपै अर्कै हुन्छ।
यो यही कार्यको लागि हो। अब राज्यले बुझ्नुपर्ने, नेतृत्वले बुझ्नुपर्ने यही हो जनताको भावना।
तर ललितले थाहा छैन होला, हामी मनी राजमान हामी चाहिँ यो गर्नुभन्दा अगाडि यस्तो झार 24 दिन गऱ्यो यता सार्वजनिक। योभन्दा माथि किर्तिपुरमा डिखु भन्छ त्यहाँ च्यानघाटको वरपर, त्यहाँ पनि 24 दिन गऱ्यो लगातार। अनि त्यसपछि हामीले यो किर्तिपुर बस्तीमै 30 दिन जति गऱ्यौँ है। त्यसपछि चौबारमा 9 दिन गरेपछि यहाँ गर्न सुरु गरेको। अनि त्यही कारण यस्तै झार त्यहाँ पनि सार्वजनिकमा पनि त्यस्तै छ। अनि त्यहाँ पनि अब चिहान लाने ठाउँमा दायाँ बायाँ अप्ठ्यारो भएर बाटो अब पानीले गर्दा चाहिँ अब अलि ओभानो भएको कारण गाह्रो भएर त्यहाँ पनि 24 दिन काम गऱ्यो। अहिले चाहिँ चिटिक्क पारेर यहाँ आएको हो।